दर्शक महानुभावहरू नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्थाबारे पनि निकै महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। कुलमान घिसिङको 100 दिन 101 धमाकेदार काम उपलब्धि। कुलमानसँग सँगै लैजाने कुरा नमिल्दा बालेन र रवि बीच सहमति हुन अहिलेसम्म सकेन। हेलिकप्टर चढेर भागेको 3.5 महिनापछि आज पहिलो पटक बालुवाटार पुगे केपी शर्मा ओली। नियमित महाधिवेशन सम्भव बनाऊ नत्र विशेष महाधिवेशनमा जाउँ विश्वप्रकाश शर्मा। रवि, बालेन, हर्क, कुलमान राजनीतिमा परीक्षण भइसकेका पात्र हुन् शङ्कर पोखरेल। रवि, बालेन र कुलमान मिलेको चर्चाबारे प्रदीप गेवाली भन्छन्, स्पिङ भ्याङ जस्तो छड हो यो, केही पनि हुनेवाला छैन। एमाले बोलायो सचिवालय सचिवको बैठक। एमाले भनेको छ जसरी पनि बालेनलाई हराउनु पर्ने, तर बालेनसँग टक्करमा अब कस्तो होला त चुनावको परिणाम। बालेनले खोजे सबैको अस्तित्व स्वीकार्ने सैद्धान्तिक आधार, वार्ता अनिश्चित। प्रधानमन्त्री कार्की र प्रमुख दलका शीर्ष नेताहरूबीच छलफल हुँदै। गृहमन्त्री ओमप्रकाश अर्यालका 100 दिन भइसकेको छ। जेनजी राहतदेखि निर्वाचन तयारीसम्म राम्रो उपलब्धि गरेको खुलासा। कानुनी शासन स्थापित नगरी जेनजीका माग पूरा गर्न सकिँदैन अर्थमन्त्री खनाल। शीतल निवासमा राष्ट्रपति पौडेल र नेता खनाल बीच भेटवार्ता। वीरेन्द्रनगरमा गाडीको ठक्करबाट एकजनाको मृत्यु। काङ्ग्रेसले विशेष महाधिवेशन पक्षधर समूह व्यवसायीहरूसँग छलफल गर्दै कानुन व्यवसायीहरूले जवाब दिँदै। उदयपुरबाट 750 किलो गाँजा सहित दुईजना पक्राउ। कहाँ अल्झिरहेको छ त राप्रपा र बालेन बीच पनि सहमति हुने बाटो यति बेला कहाँ र किन रोकियो? बालेनले कुलमानलाई सुनाई रासपाको प्रस्ताव, छलफल जारी अहिलेसम्म। बलियो र वैकल्पिक ध्रुवीकरण बनाउनु पर्ने एकता जरुरी रहेको विराज भक्त श्रेष्ठको भनाई। जसरी पनि नयाँ मिल्नुपर्छ, नयाँले देशको विकासको लागि अत्यन्त काम गर्नुपर्छ भन्दै लागिरहेको खुलासा। तर अहिलेसम्म भने सम्भावना कम, किनभने सबैले आफ्नो चाँजो पाँजो मिलाउन नसक्दा यति बेला सम्भावना कम देखियो। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ। हेलिकप्टरमा चढेर भागेका 3.5 महिनापछि फेरि आज पहिलो पटक बालुवाटार पुगेका प्रधानमन्त्री अर्थात् पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको सन्दर्भबाट। जेनजी आन्दोलनका कारण सत्ता गुमाएपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पहिलो पटक आज पुस 12 गते प्रधानमन्त्रीको सवारी निवास बालुवाटार पुगेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले आज बालुवाटारमा योजना गर्ने तीन शीर्ष नेताहरूको छलफलका लागि ओली दिउँसो त्यहाँ पुगेका हुन्। आज पहिलो पटक बालुवाटारमा शीर्ष तीन नेतासँग छलफल गर्दै प्रधानमन्त्री कार्कीले छलफल गरिरहेकी छन्। गत भदौ 24 गते जेनजी आन्दोलन चर्किएपछि तत्कालीन प्रधानमन्त्री ओलीलाई नेपाली सेनाले आफ्नो हेलिकप्टर मार्फत बालुवाटारबाट उद्धार गरेको थियो। त्यसको 3.5 महिनापछि आज पहिलो पटक ओली पहिलो पटक बालुवाटार जान लागेका हुन् र गइसकेका छन्। सेनाको ब्यारेकबाट बाहिरिएका एमाले अध्यक्ष केपी शर्मा ओली 5 मिनट मात्र ढिला भएको भए आज तिनी भेटिने थिएनन्। उनको लास यति बेला सबैले बिर्सिसक्थे र शासक मोड भन्दै सबै रमाउने स्थिति आउने थियो। त्यसैले पनि ओली बाँचेकोमा आफूलाई निकै भाग्यमानी ठान्दै आएका छन्। केपी शर्मा ओलीलाई जसरी पनि मार्नुपर्छ भन्दै लागेका पनि थिए, तर त्यो सम्भव हुन सकेन। सम्भवतः केपी शर्मा ओलीको भाग्य राम्रै रहेछ भनेर जान्नु पर्दछ। केपी ओली जस्तै अरू प्रचण्ड, शेरबहादुर सबैलाई आफ्नो टार्गेट बनाए तापनि नयाँले कसरी काम गर्छ भन्नेमा अहिलेसम्म अलमल परेको देखिएको छ। किन अलमल पर्यो भन्ने विषयमा पनि अहिले निकै टिका टिप्पणी हुन थालेको छ। केपी शर्मा ओलीप्रति यति बेला रुष्ट रूपमा मानिसहरू लागिरहेका छन्। प्रचण्डको माग अनुसार नेपालमा पहिलो पटक समानुपातिक व्यवस्था ल्याउँदा उनी निकै खरो खनिएका थिए, उनीमाथि सबै जरो लागेका थिए। तर जसले त्यति बेला समानुपातिक प्रतिनिधिको विरोध गर्थे, आज तिनैले समानुपातिक सूचीमा आफ्नो नाम घुसाइसकेका छन्। नेपाली सेनाको लोकतान्त्रिकरण गरौँ र यो सलामी र यो मलामी बाहेक अरू गर्न नजान्नेको सेनाले काम दिँदैन भनेर प्रचण्डले 20 वर्ष अघि नै थिए। त्यति बेला प्रचण्डलाई देशद्रोही भन्नेहरू आज आएर नेपाली सेनाले सिंहदरबार जोगाउन सकेन भन्दै डाको छोडेर रुवाबासी गरिरहेका छन्। हर्क साम्पाङले श्रमदान प्रशासकीय छ, तर त्यो श्रमदानको आविष्कार हर्क साम्पाङले गरेका होइनन्। सशस्त्र सङ्घर्षको समयमा नै प्रचण्डले श्रमदान अभियान चलाएका थिए। समाजमा गलत काम गर्नेहरूलाई श्रम शिविरमा राखिन्थ्यो, महिनौसम्म बाटो खनिन्थ्यो। त्यति बेला गाउँठाउँमा बाटो थिएन, गोरेटो सानो साँगुरो बाटो थियो। ती गोरेटा बाटाहरूलाई खनेर ठुला ठुला बनाइन्थ्यो, त्यसलाई श्रमदान भन्ने गरिन्थ्यो। यो संसदीय व्यवस्थामा खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने गरिन्छ। सत्ताको खेल मात्रै हुने एक नाथ चुनावले एक थान चुनावले देशलाई निकास दिँदैन। त्यसैले प्रत्यक्ष कार्यकारीको निर्वाचन गरौँ भनेर पहिलो संविधान सभा प्रस्ताव लैजाने मान्छे पनि प्रचण्ड नै थिए। त्यति बेला प्रचण्डलाई भित्ते राष्ट्रपति भनेर खुब हाँसोको पात्र समेत बनाइयो। तर आज कलिला जेनजी भाइ बहिनीहरू समेत प्रत्यक्ष कार्यकारीको चुनाव चाहियो भन्दैछन् र सिस्टम बेन्चको लागि भन्दै रगत बगाइरहेका छन्। न्यायालयमा राजनीतिकरण भएको छ। न्यायालयको पुनर्संरचना गरौँ भनेर सबैभन्दा पहिला आवाज उठाउने प्रचण्ड नै हुन्। तर त्यति बेला जंगलीले संविधान हातमा लिन खोज्यो भन्दै अपमान गरियो। आज एउटा रवि लामिछाने अदालतबाट भोग्नु परेको अन्यायपूर्ण व्यवहार देखेर सबैजना आजित भइसकेका छन्। विगतमा पनि त्यस्तै हजारौं हजार रविहरू थिए। रवि लामिछानेहरू अदालतले निकै दुःख दिने गरेको थियो र निकै दुःख दिने गरेको थियो। अन्यायमा परेका नेताहरूलाई न्याय दिन प्रचण्डले जन अदालत नै गठन गर्नु परेको थियो। आज मान्छेहरू आफूलाई मन लागेको बोलेका छन्, लेखेका छन्, अभिभावक अभियन्ता बनेका छन्, हिँडेका छन्। त्यो नाममा, अभियन्ताको नाममा सिधै अख्तियारमा गएर फलानालाई पक्राउ गर भन्दै टेबुल टक गरिरहेका छन्। किसानलाई किसानका छोराछोरीसँग यस्तो आँट राजाको पालामा थिएन, राणाको पालामा थिएन, पञ्चायतको पालामा थिएन, बहुदलीयको पालामा पनि थिएन। केवल प्रचण्डले विकसित गरेको गणतान्त्रिक पालामा मात्रै जनताको आक्रोशले स्थापना गरेको थियो। र केपी शर्मा ओली सरकारले सामाजिक सञ्जाल बन्द गर्यो, जनताको वाक स्वतन्त्रता हनन गरियो। जेनजीले आफ्नो अधिकार शान्तिपूर्ण माग गरेको थियो तर पाएन। त्यसपछि केपी शर्मा ओलीलाई हेलिकप्टरमा भगाएर आफ्नो अधिकार खोसेर ल्याए। अधिकार मागेर होइन, खोसेर ल्याउनु पर्छ भनेर प्रचण्डले नै जनतालाई सिकाउनु भएको कुरा हो। रवि भन्नुहोस्, बालेन भन्नुहोस् वा हर्क भन्नुहोस्, यिनीहरू विकासमा रोजगारीको मिठा भाषणहरू गर्दछन्, तर यिनीहरूले प्रचण्डले जस्तो हेपिएका, दबिएका, थिचिएका भुइँ मान्छेहरूको न्याय, सम्मान र अधिकारका निम्ति कुनै आन्दोलन गर्नु परेको छैन। सहर बजारमा देखा परेका थरी थरीका स्ट्याटस र स्टन्टबाजीहरूको कारण यति बेला प्रचण्डको राजनीतिक पोजिसन पनि केही ओझेलमा परेको जस्तो देखिएको छ होला। तर जसरी बाजा गाजा बजाएर पनि मयूर प्वाख फिजाइन्छ, त्यसरी नै देश यति बेला स्वाको झैँ प्रचण्डको विचार फैलिएको छ। तर प्रचण्ड ओझेल परेका छन्, तर प्रचण्डको ओझेल परेका होइनन्, ओझेल पारिएको यो देशमा, यो ठाउँमा, यो गाउँमा यति बेला सबै स्टन्टबाजी मात्रै चलेको छ। यहाँ कसैले केही त्यति ठुलो प्रगति गरेर आएको होइन, सबै स्टन्टबाट आएका हुन्, तर स्टन्ट गरेरै आफूलाई माथि उठाउन खोजिरहेका छन्। तर पनि त्यसो भनिरहँदा तर जसरी पनि नयाँले केही न केही गर्छन् भन्ने आश देखिएको छ। किनभने यति बेला घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारीको सबैभन्दा काम गर्न नसक्दा नेताहरू आलोचित बन्न पुगेका हुन्। त्यसको लागि पनि सबैभन्दा पहिला यस्तो हुनुपर्ने बताइएको छ, जसमा सबै कुराहरू मिलाएर अगाडि बढ्न सकियोस्। स्टन्ट गरेर होइन, काम गरेर देखाउनु पर्छ भन्ने सबैको जनभावना छ। कुलमानका कारण रोकियो रवि र बालेनको सहमति। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहबीच हुने भनिएको सहमति ऊर्जा मन्त्री कुलमान घिसिङका कारण रोकिएको खुलेको छ। शुक्रबार नै हस्ताक्षर हुने दावी गरिएको सहमतिका क्रममा कुलमान घिसिङलाई छलफलमा सहभागी बगराइएको थियो र सहमति निष्कर्षमा पुग्न सकिरहेको छैन। रासपाको तर्फबाट छलफलमा सहभागी दुई पक्ष सहमत भएपछि हस्ताक्षरका लागि तयार भए पनि मेयर बालेन्द्र शाह पक्षले कुलमान घिसिङलाई पनि सँगै लैजानु पर्ने पक्ष देखाएपछि सहमति शनिबारसम्म पनि निष्कर्षमा पुग्न सकिरहेको छैन। यसका लागि शनिबार बालेन स्वयंले कुलमानसँग छलफल गरिरहेका छन्, भेटवार्ता भएको छ, कसरी जाने, हामी के गर्ने भन्ने कुराहरू थालिरहेका छन् र तर पनि त्यसको अहिलेसम्म निष्कर्ष आउन सकिरहेको छैन। सम्भवतः तिनैजना मिलेर जानुपर्ने हुन्छ। बालेन शाह, कुलमान घिसिङ, रवि लामिछाने सबै मिलेर जान सबैले अपेक्षा गरेका छन्। सबै कार्यकर्ताको भनाइ पनि यही आएको छ। सम्भवतः उनीहरू मिल्ने निकै 99% देखिएको छ। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेन र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने बीच आज पनि भेटवार्ता भएको छ। भेट हुनु अघि बालेनले कुलमान घिसिङसँग पनि छलफल गरिरहेका छन्। सम्भवतः आज हस्ताक्षर हुनेछ। आजको भेटमा एकता सहमति हस्ताक्षर हुने अपेक्षा गरिएको थियो, तर रासपाको अडान अनुसार सहमति अघि घिसिङसँग छलफल गर्नुपर्ने भयो। हिजो दोस्रो तहका प्रतिनिधिले सहमतिको खाका तयार पारेका थिए। त्यसमा बालेन, कुलमान र जेनजीका लागि प्रतिनिधित्व सुनिश्चित गरिएको थियो। सहमति रासपाले निर्वाचन चिन्ह घण्टी प्रयोग गर्ने निर्णय गरेको बताइएको छ। तयारी भएको छ। बालेन पक्षका अनुसार शनिबार 1-to-1 बैठकपछि रासपासँग मिलेर जाने कि एक्लै जाने भन्ने निर्णय अहिलेसम्म टुङ्गो लागेको छैन। तर सबै जनताले चाहे अनुसार, सबै जनताले चाहेको कुरा र सबै जनताले चाहेको कारण सबै हेर्ने हो भने यति बेला सबै वैकल्पिक शक्तिहरू मिलेर जानुपर्ने। सागर ढकाल, कुलमान घिसिङ, रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसैगरी विभिन्न जति पनि नयाँ अनुहार छन् ती अनुहारहरूले जसरी पनि मिलेर जानुपर्ने, देशको साँच्ची नै अस्तित्व जोगाउने हो र पुरानाले पाखा लगाएर आफूहरूले देशको राजनीतिक र देशको बागडोर सम्हाल्ने हो भने नयाँ मिल्नुको विकल्प नभएको समेत विज्ञहरूले पनि सुझाव दिने गरेका छन्। सम्भवतः त्यही आधारलाई र उनीहरूले पनि त्यही अनुभव गरेर हुन सक्छ सबैले मिलेर जानुपर्ने भनिरहेका छन्। तर पनि अहिलेसम्म कुरा फाइनल भइसकेको छैन। कसरी हुन्छ हुँदैन के गर्ने भन्ने कुरामा अहिलेसम्म पनि अलमल परिरहेको छ। कुलमान घिसिङको 100 दिन पुरा भएको छ। ऊर्जा पूर्वाधार र सहरी विकासमा 101 उपलब्धि भने राम्रा देखिएका छन्। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालयको जिम्मेवारी सम्हालेका मन्त्री कुलमान घिसिङले 100 दिनभित्र 101 महत्त्वपूर्ण उपलब्धि हासिल गरेको दावी गरेका छन्। 100 दिनको प्रगति विवरण सार्वजनिक गर्दै उनले ठेक्का तोड्नेदेखि विद्युत निर्यात, पूर्वाधार र पुनर्निर्माण र नीतिगत सुधारसम्म उल्लेखनीय काम गरेको देखिएको छ। ऊर्जा मन्त्रालयको तर्फबाट घिसिङले लामो समयदेखि उठन नसकेको डेडिकेटेड र ट्रङ्क लाइनको वर्षौदा महसुलहरू असुली गर्नु र करिब 19 अर्ब रुपियाँ बराबरको विद्युत भारत र बङ्गलादेशमा निर्यात मध्ये भोटेकोशी आयोजना सम्पन्न गरी राष्ट्रिय ग्रिडमा जोडिएको छ तथा बुढी गण्डकी र अप्पर अरुण जस्ता ठूला योजनालाई पनि स्वदेशी लगानीमा अघि बढाउने मोडालिटी र तय गरिएको जानकारी आएको छ। विद्युत प्रसारण लाइनमा पनि स्मार्ट बनाउने, चार्जिङ स्टेसन सम्बन्धी नीतिगत व्यवस्था, ऊर्जा बन्ड जारी र प्राविधिकरणको सेयर सर्वसाधारणहरूलाई निष्कासन गर्ने प्रक्रिया पनि अघि बढेको छ। भौतिक पूर्वाधार तथा यातायात पूर्व मन्त्रालय अन्तर्गत जेनजी आन्दोलनबाट क्षतिग्रस्त संरचनाको पुनर्निर्माण र रोड ठेक्का मध्ये 40 ठेक्का तोडफोड, 160 किलोमिटर सडक कालोपत्रे, 10 पुल निर्माण, सिद्धबाबा र नागढुङ्गा सुरुङ मार्गमा उल्लेखनीय प्रगति तथा स्मार्ट ड्राइभिङ र स्मार्ट ड्राइभिङ लाइसेन्सको छपाई सुरु गरिएको पनि छ। राष्ट्रिय यातायात नीति, सडक सुरक्षा कार्ययोजना र सार्वजनिक खरिद कानुन सम्बोधनको पनि मसौदा समेत तयार पारिएको छ। सहरी विकास मन्त्रालयतर्फ 140 सरकारी भवनको पुनर्निर्माण, किर्तिपुर क्रिकेट रंगशालाको पहिलो चरणमै सम्पन्न र बञ्चरी डाँडा फोहोर व्यवस्थापनमा सहमति, बागमती नदी सफाई र करिडोर उज्यालो बनाउने काम, भूकम्प प्रतिरोधी भवन सहित परिमार्जन तथा झोलुङ्गे पुल र अस्पताल भवन निर्माण जस्ता काम अगाडि बढाइएको छ। मन्त्री घिसिङले सीमित समयमै देखिने परिणाममुखी काम भएको दावी गर्दै आगामी दिनमा ऊर्जा नियत विस्तार र पूर्वाधारको गुणस्तर सुधार र सहरी सेवाको दिगोपनलाई प्राथमिकता राख्न उनले निकै कोसिस गरेको देखिएको छ।
कुलमान घिसिङले 100 दिनभित्र 101 उपलब्धि हासिल गरेका छन्। विकास मन्त्रालयको जिम्मेवारी पाएका कुलमानले माइलस्टोन साबित गर्ने गरी ऊर्जा मन्त्रीमा काम गरेका छन्। मन्त्रालयका 31 भौतिक पूर्वाधार मन्त्रालयमा 36 र सहरी विकासमा 34 उपलब्धि हासिल गरेका हुन्। 100 दिनमै प्रगति विवरण सार्वजनिक गर्दै कुलमानले 3 अर्ब रुपियाँ बराबरका ठेक्का तोड्ने र 19 अर्ब रुपियाँ बराबरको बिजुली निर्यात गरेर जेनजी आन्दोलनमा क्षति पुगेका 140 सरकारी भवनको पुनर्निर्माण सम्पन्न गर्ने समेत बताएका छन्। यस्ता छन् उनले गरेका महत्त्वपूर्ण, कृपया एकदमै राम्रो काम गरेका छन्। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय। 1 विगत लामो समयदेखि उठ्न नसकेको डेडिकेट तथा ट्रङ्क लाइनको प्रिमियम महसुल बस्यौदा किस्ताबन्दी असुल उपर गर्न थालिएको। बस्यौदाको किस्ता तिर्न सुरु गरी बन्द गरेका र एउटा पनि किस्ता नतिरेका उद्योगीहरू समेत महसुल तिर्न थालिसकेका छन्। 2 यस वर्षको मनसुन जन्य विपदबाट ठूलो धनजनको क्षति हुन नदिन जल तथा मौसम विज्ञान विभागतर्फ मौसम तथा बाढी सम्बन्धी विशेष बुलेटिन प्रकारको मौसम पूर्वानुमानमा सूचना समयमै सम्प्रेषण गरिएको र काठमाडौँ उपत्यकामा जोखिमयुक्त क्षेत्रको स्थलगत निरीक्षण गरी त्यस क्षेत्रमा सचेतना गरिने जस्तो गर्दा मनसुन जन्य विपदबाट ठूलो धनजनको क्षति हुनबाट जोगाउनुका साथै विपद व्यवस्थापन प्रभावकारी। करिब 3 खर्ब 74 अर्ब रुपियाँ अनुमानित लागत रहेको 1200 मेगावाट क्षमताको बुढी गण्डकी जलयुक्त जलविद्युत आयोजनालाई स्वदेशी लगानीमा निर्माण गर्ने गरी लगानी ढाँचा मोडालिटी तयार पनि गरिएको सहमति अर्थ मन्त्रालयमा पठाइयो। 2 खर्ब 13 अर्ब रुपियाँ अनुमान गरिएको सबै कामहरू पनि त्यो पनि गरियो। कुलमान घिसिङको काम देखेर सबैजना खुसी छन्, जेनजीहरू पनि खुसी छन्। जेनजीसँगै जेनजी मात्र होइन, अरू पुराना पार्टीहरू पनि खुसी छन्। तर जसरी पनि कुलमानलाई आफ्नो पक्षमा पार्नलाई पुराना नेताहरू पनि नलागेका होइनन्, लागिरहेका छन्। तर पनि कुलमान घिसिङ नयाँ र वैकल्पिकसँगै मिलेर जानुपर्ने भनेर यति बेला अठानमा रहेका छन्। तर पनि अहिलेसम्म सहमति हुन सकेको छैन। सम्भवतः एक दुई दिनमा सबैले मिलेर हस्ताक्षर गर्न सक्ने पनि देखिएको छ। समानुपातिक उम्मेद्वार छान्न रासपाका 3 लाख सदस्यहरूले मतदान गर्दैछन्। के कस्तो परिणाम आएको छ त? रासपा समानुपातिक उम्मेद्वार आकांक्षी बीच आज र भोलि निर्वाचन हुँदैछ। रासपाले एप मार्फत मतदान सहभागी हुने पाइने जनाएको छ। नेपालमा आन्तरिक निर्वाचनबाट उम्मेद्वार छान्ने रासपाले प्रयोग गरेको छ। समानुपातिक उम्मेद्वार छान्ने मतदानका लागि 36 घण्टा समय दिएको छ। 400 भन्दा बढी आकांक्षीहरू मध्ये 110 जना छनौट गरेर निर्वाचन आयोगमा बुझाउने रासपाको तयारी छ। यो निर्वाचनमा रासपाका करिब करिब 3 लाख पार्टी सदस्यहरू छन्। रासपाका 3 जना पदाधिकारीहरू सहित एक दर्जन हाराहारी केन्द्रीय सदस्य पनि समानुपातिक उम्मेद्वारमा परेका छन्। सहमन्त्री विपिन कुमार आचार्य, कोषाध्यक्ष लिमा अधिकारी, कोषाध्यक्ष बसु माया तामाङ, सहप्रवक्ता प्रतिभा रावल र रमेश प्रसाई समानुपातिक उम्मेद्वारको प्रतिस्पर्धामा छन्। विवेकशील साझाबाट सहमति भएर समीक्षा बास्कोटा, प्रकाश चन्द्र परिवार, रन्जु दर्शना, विमल तामाङ लगायत पनि चुनावी दौडमा छन्। जेनजी नेता पुरुषोत्तम यादव सुशीला कार्कीको सरकारमा मन्त्री बनाउने भनेर चर्चामा आएका हुम्लाका टाँसी लामोज गायक सल्यानका राही, बीबीसीका पूर्व पत्रकार सुमिमा दमासे र रासपाको समानुपातिक उम्मेद्वार बन्ने आकांक्षीमा देखिएका छन्, प्रतिस्पर्धा गरिरहेका छन्। उसोर्थ रासपा उपसभापति स्वर्णिम वाग्लेको परामर्श पनि उम्मेदवारी दिएका हुन्। रासपा स्वर्णिम वाग्लेसँगको परामर्शमा उम्मेदवारी दिएका हुन्। पूर्व पत्रकार एवं रासपा सभापति रवि लामिछानेका विश्वसनीय पात्र प्रमोद न्यौपाने पनि प्रतिस्पर्धामा गरिरहेका छन्। उनी बागमती प्रदेशबाट खस आर्य क्लबबाट पनि प्रतिस्पर्धा गरिरहेका छन्।
र सभापति रवि लामिछाने सचिवालय प्रमुख समेत जिम्मेवारीमा रहेकी सहप्रवक्ता रावलले पनि आन्तरिक रूपमा लामिछानेको कानुनी प्रक्रियाको नेतृत्व गर्दै आएकी छिन्। ज्वाला सङ्ग्रौला र रमेश बसाई पनि लोकप्रिय अनुहारहरू हुन्। प्रतिस्पर्धामा खस आर्य, विपिन आचार्य, प्रमोद नेउपाने, रमेश परसाई, प्रतिभा रावल, समीक्षा बास्कोटा र लिमा अधिकारी अगाडि बढिरहेका छन्। कर्णालीबाट टाँसी लामोज र मधेसबाट पुरुषोत्तम यादवको सम्भावना औल्याइएको छ। सम्भवतः यति बेला सबैले यसरी इलेक्सनीबाट गरिरहेका छन्। कसैलाई लाखा कसैलाई पाखा भन्दा पनि सबैले आफैले बुझेर गर्नुपर्ने र यसरी जाँदा राम्रो हुने र राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले कसलाई चाहेका छन् त भन्ने कुराहरू थाहा हुने भएकाले पनि यसरी गर्न खोजिएको बताइएको छ। यसैले गर्दा र यसरी छान्दाखेरि सबै कुरा राम्रो हुने र लोकतान्त्रिक विधि पनि प्रयोग हुने भनेर राष्ट्रपालले यस्तो विधि बताएको जनाइएको छ। यति बेला सिंहदरबारमा निकै मिटिङ चलिरहेको छ। प्रधानमन्त्रीसँग तीन शीर्ष नेताहरूले छलफल गरिरहेका छन्। कसरी जाने, के गर्ने र चुनावलाई के गर्ने भन्ने कुरामा पनि यति बेला छलफल चलिरहेको छ। सम्भवतः छलफलले कस्तो खालको ल्याउँछ भन्ने कुरामा अहिलेसम्म थाहा छैन, तर यति बेला मन्त्री परिषदमा मिटिङ चलिरहेको छ। यति बेला नेकपा माओवादीले आफ्नै अडान गरिरहेको छ। विप्लव समूहको रहेको विप्लव समूहले यति बेला आफूले भनेको कुरा भएन र आफ्नो शर्त पुरा भएनन् भने सडकबाट आन्दोलन गर्ने समेतको च्यालेन्ज दिइरहेका छन्। अर्घाखाँचीको बोक्सेसमा हात हतियार तथा विस्फोटक पदार्थ पनि विप्लव पार्टीबाट बरामद भएको छ। अर्घाखाँचीको सिद्धगंगा नगरपालिका बेबारिसे अवस्थामा विभिन्न प्रकारका हात हतियार तथा विस्फोटक पदार्थहरू फेला परेका छन्। जिल्ला प्रहरी कार्यालयका प्रमुख डीएसपी दीपक जीसीको कमान्डरमा खटिएको गोष्ठी टोलीले बिहान अन्दाजी 10 बजे सिद्धगंगा नगरपालिका वडा नम्बर 11 बोक्सेमा विभिन्न किसिमका हतियार तथा विस्फोटक पदार्थहरू फेला परेको बताएको छ। ग्रामीण गस्ती गर्ने क्रममा बोक्सेसमा पुरानो कोही नबस्ने गोठ थारो वा भरुवा बन्दुक र 2 थान ग्रेनेड र 14 थान डेटोनेस्ट थान र 12 थान प्लास्टिकको पाइप र लम्बाइ 25 इन्च लामो लक्चर जस्तो देखिने पदार्थ पनि 3 थान रहेको छ भने 5 लिटरको प्रेस कुकर बम पनि भेटिएको छ भने एक लिफ्टको डल्लु बम पनि भेटिएको छ भने बिजुलीको तार 4 डब्बल पनि भेटिएको छ भने बारुद अन्दाजी 500 ग्राम बरामद पनि भएको जिल्ला प्रहरी कार्यालयका प्रमुख डीएसपी दीपक जोशीले जानकारी दिएका छन्। भरुवा बन्दुक 2 थान बाहेक अन्य विस्फोटक पदार्थहरू नेपाली सेनाको सहयोगमा डिस्पोज गरिएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीले जानकारी दिएको छ। तिलसिम नेतृत्व खोजीले मुलुकलाई कहीँ पुर्याउँदैन, प्रदीप गेवालीको भनाई। नेकपा एमालेका नेता प्रदीप गेवालीले तिमल्सी नेतृत्व खोजीले मुलुकलाई कहीँ नपुर्याउने बताएका छन्। देश कुनै एक व्यक्ति नभई विचार, संस्था, प्रणाली र समूहले बनाउने उनको भनाइ छ। रासपा मन्त्री कुलमान घिसिङ र काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहबीच चलिरहेको एकता प्रयास सतर्क संकेत गर्दै उनी गेवालीले यस्तो बताएका हुन्। एमालेको निवर्तमान उपमहासचिव रहेका गेवालीले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, यो मिलनले यस्तै हो, तारन्तार जन्माउँछ र देशको मुक्ति पाउँछ भन्ने भ्रम नफैलाउन पनि बताएका छन्। तर यस्तो तिलसमी तत्त्वले खोजिने गरेको मुलुकलाई कहीँ पनि पुर्याउँदैन। देश बनाउनमा व्यक्तिको भूमिका हुँदैन होइन, हुन्छ, तर देश बनाउनका लागि सबैको विचार, सम्मान र त्यसमा आधारित कामहरू हुनुपर्दछ। वैकल्पिक शक्ति निर्माणका लागि भन्दै पछिल्ला दिन चलिरहेका भेटघाटलाई अतिरिक्त गरिएको उनको टिप्पणी छ। यस्ता भेटघाटहरूलाई लिएर यस्तो तरङ्ग ल्याउन खोजिरहेका छौँ। आजसम्म नेपालमा नबनेकै नमुना व्यक्तिहरू मिलेर यस्तो भनिरहेका छन्, जसले कि दक्षिण भारतीय चलचित्रमा देखिन्छ कुनै नायक रङ्गे मञ्चमा उत्रेर ढ्याक्क खुट्टा बजार्छ, तुफान सिर्जना हुन्छ अनि सबै खलनायकहरू स्वतन्त्र हुन्छन्। गेवालीले एकताको प्रयासमा रहेकाहरूलाई सिंहदरबार जलाउने वा जल्दा उत्साह मनाउने भनेर आरोपित गरेका पनि छन्। विचार मिल्नेहरू एकै ठाउँमा उभिनु राम्रो हो। उसो त विचार मिलेको हो कि स्वार्थ समयले नै बताउला। त्यसमाथि सिंहदरबार जलाउने या जल्दा उत्साह मनाउनेहरू पनि लोकतान्त्रिक प्रतिस्पर्धाबाट यही सिंहदरबारमा पुग्न खोज्नु सकारात्मक रहेको गेवालीको भनाइ छ। राष्ट्रपति पौडेल र पूर्व प्रधानमन्त्री नेपाल बीच भेटवार्ता भएको छ। राष्ट्रपति रामचन्द्र पौडेल र पूर्व प्रधानमन्त्री समेत रहेका माधव कुमार नेपाल बीच भेटवार्ता भएको छ। राष्ट्रपति पौडेलले शनिबार बिहान नेपाली कम्युनिस्ट पार्टीका सह संयोजक समेत रहेका नेपालसँग भेटवार्ता भएको हो। उनीहरू बीच राष्ट्रपति भवन शीतल निवासमा झण्डै एक घण्टासम्म भेटवार्ता भएको हो। भेटवार्ता समयमै निर्वाचन गराउने, सबै दल र समूहहरूलाई मिलाएर निर्वाचन गराउने लगायत समसामयिक राजनैतिक विषयहरूमा छलफल भएको बताइएको छ। यति बेला राष्ट्रपति र प्रधानमन्त्रीसँग सबैले छलफल गर्ने गरिरहेका छन्, तर कसरी मिलाउन सकिन्छ, फागुन 21 गते कसरी चुनाव गर्ने भन्ने विषयमा सबैको ध्यान दृष्टि गएको छ। सम्भवतः त्यसैको लागि विभिन्न चिजहरूमा, विभिन्न चरणहरूमा, विभिन्न ठाउँमा छलफल र वार्ता चलाइरहेको छ। सरकारले पनि, पार्टीहरूले पनि आआफ्नै ढङ्गले चलाइरहेका छन्। बलियो वैकल्पिक ध्रुवीकरण बनाउन एकता जरुरी रहेको विराजभक्त श्रेष्ठको पनि भनाइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता विराजभक्त श्रेष्ठले बलियो वैकल्पिक ध्रुवी बनाउनको लागि पनि विचार मिल्नेहरूसँग एकताको प्रयास भइरहेको बताएका छन्। पार्टी केन्द्रीय कार्यालयमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह तथा मन्त्री कुमार घिसिङ लगायतको एकताको प्रयास पनि त्यसैको निरन्तरता भएको बताइरहेका छन्। नेपाली राजनीतिको केन्द्रमा लामो समय दुई ध्रुव बलियो बनेर रहेको अवस्था हो। अब वैकल्पिक तेस्रो ध्रुव पनि छ।